आदरणीय श्रोता नमस्कार। कार्यक्रम बुद्धवाणी विशेषको 482 अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौं। प्राविधिक साथी मनोज अधिकारी सहित म दिनेश महत। आजको विषयवस्तुमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनसँग सम्बन्धित भएर कुराकानी गर्नेछु। कुराकानीको लागि इलामको देउमाई नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष, देउमाई नगरपालिकामा नेपाली काङ्ग्रेसको सभापति पदका उम्मेद्वार शालीन भद्र र निष्ठाको राजनीति गर्ने कुशल सङ्गठक भवानी साम्पाङसँग कुराकानी गर्नेछु। भवानी साम्पाङजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
के छ, आराम कुशल हुनुहुन्छ?
जाति नै भन्नुपर्छ।
महाधिवेशनको एक अत्यन्तै सरगर्मी बढेको छ होला देउमाई नगरपालिकातिर।
हजुर, अहिले महाधिवेशनको सन्दर्भमा अब अन्तिम अथवा सरगर्मी बढेकै हो वास्तवमा, तर यो अधिवेशनको समावधि सरेको अवस्थाले गर्दाखेरि अहिले अलिक घटेको हो कि भन्ने जस्तो महसुस भइरहेको छ।
अब 9 गतेलाई सरेको छ पालिका स्तरीय, अब त्योभन्दा पनि बढ्ने हो कि भन्ने एक किसिमको तपाईँहरूलाई त चिन्ता होला, ढुकढुक होला।
हजुर, त्यो चिन्ता त छँदैछ। अब हाम्रो जो सर्ने वा नसर्ने भन्ने कुरा चाहिँ हामी तल्लो स्तरको कार्यकर्ताको पहुँचभन्दा बाहिरको कुरा रहेछ। त्यसले गर्दाखेरि अब सर्यो भनेपछि अब हामीले मान्न बाध्य छौँ।
हजुर,
अब होइन भयो अथवा 9 गते चाहिँ सम्पन्न भयो महाधिवेशन हो भने राम्रो हुने थियो भन्ने एउटा हामी जस्ता कार्यकर्ताहरूको, लाखौँ कार्यकर्ताहरूको चाहना छ।
तपाईँ अहिले पनि देउमाई नगरपालिका वार्ड नम्बर 2 को अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर
जनप्रतिनिधि भएर काम पनि गर्दै हुनुहुन्छ। अब तपाईँ नेपाली काङ्ग्रेसको देउमाई नगरपालिकाको सभापति पदमा उम्मेदवार दिनुभयो सभापति बन्नको लागि, किन दिनुभयो तपाईँले यत्रो?
हजुर,
तपाईँ जनप्रतिनिधि हुनुहुन्थ्यो, वडा अध्यक्ष चलाइरहनु भएको थियो, अब सभापति बन्ने नै यहाँलाई इच्छा किन लाग्यो भवानी साम्पाङजी?
मलाई इच्छा लाग्नुपर्ने कारण चाहिँ जो नेपाली काङ्ग्रेस पार्टीमा लामो समयदेखि काम गर्दै आयौँ,
हजुर
त्यसैलाई टेकेर अथवा नेपाली काङ्ग्रेसकै सिफारिसमा हामी जनप्रतिनिधि हुन आइपुग्यौँ अथवा आज वडा अध्यक्ष निर्वाचित भयौँ अथवा नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध हुनुभएका सम्पूर्ण कार्यकर्ताहरूले नै मलाई वडा अध्यक्ष बनाउनु भएको हो।
हजुर हजुर हजुर।
लगायत अन्य यस वडामा जो हुनुहुन्छ उहाँले वडा अध्यक्ष मलाई निर्वाचित गर्नुभयो। उहाँलाई मैले तपाईँको रेडियो मार्फत धन्यवाद दिनै पर्छ अहिले पनि। र यसमा अहिलेसम्म मैले अनुभव गरेकोमा जति पनि हाम्रा पार्टी अहिले धेरै ठाउँमा विगतको स्थानीय इलेक्सनमा हार बेहोर्नु पर्यो अथवा नेपाली काङ्ग्रेस पार्टीले ठुलो पराजय भोग्नु पर्यो सङ्ख्यात्मक रूपमा, त्यो भनेको प्रत्यक्ष जनताहरूले जुन चाहना हुन्छ अथवा कार्यकर्ताको चाहना, हाम्रा नेताहरू हाम्रा समीपमा हुन् अथवा हाम्रा नजिकमा हुन्, हाम्रा सुख दुःखमा साथ दिउन् भन्ने चाहना हुन्छ, त्यसको कमी हो भन्ने हाम्रो बुझाइ छ। सामान्यभन्दा सामान्य कार्यकर्ताहरूको चाहना छ। अहिले गएर हामी जति पनि कार्यक्रम लिएर होस् या अन्य उनीहरूको व्यक्तिगत सुख वा दुःखहरूमा हामीले जनताहरूलाई, कार्यकर्ताहरूलाई साथ दिनुपर्ने हुन्छ। त्यसो भइरहँदा जुन हामी कार्यकर्ताका माझमा पुग्यौँ भने पार्टी चलायमान भइरहन्छ र त्यो आन्तरिक जीवनमा ऊर्जा भरेर जुन किसिमको जनताहरूले सधैँ माया गर्नुहुन्छ अथवा मतदानमा अथवा चुनावमा जाँदै गर्दा त्यो चलायमान भइरहेको कार्यकर्ताले मतदान गरिकन विजय गराएका नेताहरूलाई अथवा उम्मेदवारलाई जिताउने भएको हुनाले मलाई लाग्छ म कार्यकर्ताको माझमा गएर पार्टी चलायमान गराउने र आगामी इलेक्सनहरूमा समेत अथवा आगामी जुनसुकै समयमा पनि नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ चलायमान गराइरहने सधैँ र कार्यकर्ताको माझमा पुर्याउने मेरो आफ्नो धारणा छ। त्यसले गर्दा म त्यो समय निकाल्न सक्छु। आज जुनसुकै कामको लागि पनि समय अथवा तत्परता आवश्यक भएको हुनाले त्यो मेरो इच्छा छ। त्यो कार्यकर्ता माझमा पुगिरहने, कार्यकर्ता माझमा रहिरहने अथवा जनताको माझमा पुगेर सधैँ जनताको पार्टी बनाउने मेरो इच्छा छ। त्यसले गर्दा म देउमाई नगरपालिकाको नगर सभापति पदमा मेरो आफ्नो उम्मेदवारी दिने सोच बनाएको छु।
अब यति बेला त क्षेत्रीय प्रतिनिधिहरूले तपाईँलाई मतदान गर्नुपर्छ, क्रियाशील सदस्यले अहिले पाउने अधिकारबाट यो वञ्चित गराइएको छ। क्षेत्रीय प्रतिनिधि तपाईँलाई मन पराउनको लागि, तपाईँको योजना मन पराउने, तपाईँको भिजन मन पराउने चाहिँ कति हुनुहुन्छ अहिले?
अब जो बडो अप्ठ्यारो क्वेसन गर्नुभयो, त्यो सबै कार्यकर्ताहरूले आजसम्म म जहाँ जहाँ देउमाई नगरपालिकाका हरेक वडा पुगेको छु, त्यो वडामा साथीहरूका माझमा अथवा जो प्रतिनिधि आउनुभएका छ, जो सभापति सहितका प्रतिनिधि साथीहरूसँग भेटघाट हुँदा तपाईँ सही हुनुहुन्छ भन्ने कुरा त छँदैछ।
हजुर,
त्यसमा पनि जो म आफ्ना कुराहरू राखिरहेको छु, उनीहरूको चाहना भनेकै चाहिँ पार्टी चलायमान नभएर आज हामी हार्नु परेको र एकताबद्ध हुन पर्छ। पार्टी जो कार्यकर्ता माझमा नेताहरू नआएर हामी एकताबद्ध हुन नसकेका कारण हामी निर्वाचनमाहरूमा पराजय भोग्नु परेको भन्ने गुनासोहरूसहित मेरा आफ्ना कुराहरू राख्दै जाँदा उहाँहरूले मलाई मतदान गर्ने प्रतिबद्धता जाहेर गर्दै आउनुभएको छ। तर त्यो कसको हार र जित भन्ने कुरा चाहिँ मतदान नभइकन भन्न नसकिने रहेछ सर।
यो खास गरेर तपाईँहरू त अब यो नेतृत्वमा 5 वर्षको लागि जाँदै हुनुहुन्छ। तपाईँ देउमाई नगरपालिकाको सभापति भनेको तपाईँ 4.5 वर्ष त पक्का ढुक्कसँगले सभापति बन्नुहुन्छ। तपाईँले त सोच्नु भयो होला, योजना बनाउनु भयो होला, 5 वर्षमा म देउमाई नगरपालिका यो यो काम गर्छु, के बनाउनु भएको छ कार्ययोजना चाहिँ अध्यक्षज्यू?
4 वर्ष, 4.5 वर्षको अवधिमा म प्रत्येक वडाहरूमा प्रत्येक महिना मिटिङ बैठक गराउने, प्रत्येक नगरको प्रत्येक महिनामा एउटा मिटिङ गराउने र त्यो मिटिङद्वारा पार्टीको आन्तरिक जीवनमा सधैँ कार्यकर्तालाई कार्यक्रम दिएर क्रियाशील गराउने र पार्टीका जति पनि समस्याहरू छन्, अहिले अव्यवस्थित छ पार्टी, जुन पार्टी अव्यवस्थित हुनुपर्ने कारण जस्तो अहिले हामी हाम्रा कार्यालयहरू जुन राज्य पुनर्संरचना पछि अव्यवस्थित रूपमा चलाइराखेको स्थिति छ, त्यो व्यवस्थापन पहिलो कुरा गरिकन कार्यकर्ताहरूलाई एउटा हाम्रो पार्टी र नेपाली काङ्ग्रेस पार्टी चाहिँ हाम्रो हो भन्ने जुन जनतालाई कार्यकर्तालाई विश्वास दिलाउने मेरो आफ्नो योजना छ।
खास गरी अहिले चाहिँ यो नेपाली काङ्ग्रेसको आन्तरिक अधिवेशन हो, तर अहिलेको यो माहौल हेर्दा आन्तरिक होइन, यो विपक्षीसँग चुनाव लड्दै गरेको हो कि भन्ने चाहिँ आभास पनि सबैजनाले गर्न पाइन्छ। अहिले तपाईँहरू चुनावमा लाग्नुहुन्छ, अन्तिममा गएर केन्द्रीय महाधिवेशन त मङ्सिरको 13 गते सम्पन्न हुन्छ, त्यसपछि 4-5 महिनापछि स्थानीय तहको चुनाव आउँछ। त्यो बेलासम्म यो गुट उपगुटको एकअर्कामा मनमुटाव जुन भइरहेको हुन्छ त्यो पनि तिक्तता कायमै रहन्छ। त्यो बेला चाहिँ स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेसलाई विजय गराउनको लागि त्यो समन्वय कसरी गर्नुहुन्छ? विभिन्न गुट उपगुटमा त काङ्ग्रेस त झेलिएको छ अहिले।
प्रजातान्त्रिक व्यवस्थामा एउटा पक्ष र अर्को पक्ष अथवा दुईटा ग्रुप नभइकन निर्वाचनको कुरै आएन अथवा अधिवेशनको कुरै आएन।
हजुर,
अधिवेशनमा अल्पमतलाई बहुमतले स्वीकार्नु अथवा जसको बहुमतको नेतृत्व स्वीकार गर्नु र अल्पमत पक्षको अस्तित्व स्वीकार्नु नै पर्ने हुन्छ। यो नै प्रजातन्त्रको सुन्दर पक्ष हो, जसले मलाई लाग्छ तपाईँले भन्नुभए जस्तै गरेर विपक्षीसँगको लडाइँ जस्तै गरिकन जुन अहिले अथवा निर्वाचनमा गए जस्तै गरिकन गए जस्तो मलाई लाग्दैन। यदि कसैले जानुभएको छ भने पनि त्यो राम्रो होइन र मलाई लाग्छ अहिले जुन मेरा प्रतिद्वन्द्वी अथवा म जो आकांक्षीहरूमध्ये साथीहरू छौँ उनीहरू सबै कार्यकर्ता के भन्छ नेताहरू जो हुनुहुन्छ देउमाई नगरपालिकाको, उहाँहरू अत्यन्त धेरै लगानी गरिकन पार्टीमा काम गरिकन खारिएर आउनुभएको जो नेताहरू हुनुहुन्छ उहाँहरूको अति नै आवश्यक हुन्छ पार्टीलाई र उहाँहरू पार्टीको आवश्यकता हुनुहुन्छ। तर उहाँहरूको खालि आकाङ्क्षा सभापति पदमा सबैको जो चाहना हुन्छ त्यो अन्यथा ठान्नु हुँदैन। तर निर्वाचनले परिणामले जसलाई बहुमत प्राप्त हुन्छ, जसको नेतृत्व स्वीकार गर्नुपर्ने हुन्छ र अल्पमतको अस्तित्वलाई चाहिँ स्वीकार गर्नु हाम्रो पार्टीको अथवा हाम्रो प्रजातन्त्रमा त्यही नै सुनौलो पक्ष, सुन्दर पक्ष हो भन्ने कुरा हामीले स्वीकार्नै पर्छ।
होइन, यहाँले जुन कुरा भन्नुभयो, लोकतन्त्रमा कसैलाई कसैलाई मन पराउनु स्वाभाविक प्रक्रिया हो, त्यही पनि यो अधिवेशनमा कसैले गुट त बन्छ, तर गुट कहिलेसम्म रहन्छ त?
त्यसरी व्यवस्थापन हुन्छ हो भन्छ।
नेपाली काङ्ग्रेसमा त नि कतिवटा गुट त स्थायी गुट छ के, यो डिजर्भ नहुने गरेको गुट छ। कसरी हार स्वीकार गर्ने अवस्था छ? एकले अर्कालाई, तपाईँ अहिलेको यो महाधिवेशनमा तपाईँ हेर्नुहोस्, एक टिमले अर्को टिमलाई कसरी सिद्ध्याउने भन्ने खेलमा तपाईँहरू लाग्नु भएको छ क्या अहिलेको अवस्थामा? स्वीकार गर्न सक्ने अवस्था कसरी रहन्छ?
त्यो यदि कसैले त्यसरी लाग सिद्ध्याउने भन्ने ढङ्गले लाग्नु भएको छ भने मलाई लाग्छ सिद्ध्याउने ढङ्गबाट लाग्नु भएको छ भन्ने मलाई लाग्दैन। यो आफूले बहुमत प्राप्त गर्नुपर्छ, आफू निर्वाचित हुनुपर्छ, अथवा आफूले कुनै किसिमको महत्वाकांक्षा राख्नु जो लगानी गर्ने आकांक्षीले त्यो गलत होइन। तर मलाई लाग्छ त्यसरी सिद्ध्याउनु पर्यो भन्ने पक्षमा लाग्नु भएको छ भने पनि उहाँले जो गल्ती गर्नुभएको छ म भन्छु, र त्यो लाग्नै हुँदैन, कसैले कसैलाई सिद्ध्याउने भन्ने नै हुँदैन। यो आन्तरिक भएको हुनाले नितान्त रूपमा मैले भने जसले मतदान गर्दा म बढी बहुमत प्राप्त गर्नुहुन्छ उसले नेतृत्व गर्ने हो र अल्पमतमा पर्नुहुन्छ अथवा पर्छन् उसको अस्तित्व नेतृत्वले स्वीकार गर्नुपर्छ। त्यसो भएमा जो हाम्रो पार्टी छ त्यो स्वाभाविक रूपमा गुट उपगुटको अन्त भएर जान्छ र जुन प्रजातान्त्रिक व्यवस्थामा सुन्दर पाटो यो हो जसले नै हाम्रो भलाइ हुन्छ र त्यो नै जुन हामीले स्वीकारेर जानुपर्छ। यदि स्वीकारेनौँ भने त्यो राम्रो हुँदैन अवश्य पनि।
तपाईँ देउमाई नगरपालिका सभापति पदमा उम्मेदवार दिनुभएको छ, जित्ने सम्भावना चाहिँ कति छ?
मेरो जित्ने सम्भावना छ, म आफू अवश्य पनि जित्छु, किनभने म एउटा पहिलो कुरा त मलाई लाग्छ अहिलेसम्मको म नयाँ हुँ, विभिन्न पदहरूमा बस्दै आएँ अथवा पद बाहिर रहेर आएँ र काम गरे तापनि एउटा म तपाईँलाई प्रमाण देखाउँछु जित्ने आधार छ अथवा म के भन्छ म इमान्दार कार्यकर्ता हुँ, काङ्ग्रेसको सिपाही हो भन्ने कुरामा म तपाईँलाई पुष्टि गरेर देखाउँछु। जस्तो देउमाई नगरपालिकाको वडा नम्बर 2 भनेको कम्युनिस्टको गढ भनेर मानिन्छ। तत्कालीन अथवा रत्नकुमार बान्तवा, बम बान्तवा, कटक चाम्पाङ जस्ता कम्युनिस्ट नेतृत्वहरूको गाउँ मानिन्छ। र अहिले हाम्रो जो देउमाई नगरपालिकाको मेयर साहब जो हुनुहुन्छ सूर्य पोखरेलज्यू अथवा उपमेयरज्यू कवि माया राई, उहाँहरूको पनि गाउँ हो, जहाँ चाहिँ नि मलाई कार्यकर्ताहरूले अथवा जनताले मलाई वडा अध्यक्षमा निर्वाचित सेटै गराउनु भएको छ। त्यसले गर्दा जनता माझमा म पुग्ने मान्छे हो भन्ने कुराको प्रमाण त्यही नै हो। र अब पनि म के भन्छु भने म इमान्दार छु र इमान्दारीपूर्वक पार्टीको निष्ठापूर्वक काम गर्छु भन्ने म यति मात्रै महत्व जनताको माझमा अथवा कार्यकर्ताका माझमा लिएर जाने हो। मेरो योजना त्यति हो।
अध्यक्षसँग म अलिक गहिराइमा जान चाहेँ, किन अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुभएको छ। देउमाई नगरपालिकाको मेयर र उपमेयरको गाउँबाट चाहिँ अध्यक्ष पदमा नेपाली काङ्ग्रेसबाट विजय गर्यो भन्नुभएको छ नि।
हजुर,
अब म तपाईँसँग यो अलिकति राजनीतिक ब्याकग्राउन्डको कुरा गरेँ कि तपाईँको राजनीतिक ब्याकग्राउन्ड कसरी सुरु भयो, म यहीँबाट जोड्न कहाँ चाहेँ तपाईँसँग, अलिकति सुन्न मन लाग्यो, श्रोतालाई सुनाउन मन लाग्यो यो कुरा।
म राजनीति गर्दै गर्दा म नेपाली काङ्ग्रेस पार्टीको अथवा 46 साल पछाडि मात्रै म सक्रिय नेपाली काङ्ग्रेस पार्टीमा भएको मान्छे हुँ, जो चाहिँ पञ्चायतकालको छुट्टै कुरा छोडेर म पञ्चायतकालमा पनि पञ्चायत व्यवस्थामा पनि विभिन्न वर्गीय सङ्गठनहरूमा निर्वाचित भएर स्थानीय तहमा अथवा सानो बच्चा बालक बाल्य अवस्थादेखि नै म काम गरेको मान्छे हुँ। विद्यार्थी अवस्थामा पनि जुन राजनीतिक कुरा अथवा राजनीतिक कार्यकर्ताको रूपमै म काम गर्थेँ। देखिने गरेर हाम्रो गरिरहने अवस्था त थिएन, तैपनि हामी सक्रिय रूपमा विद्यार्थी अवस्थामा पनि राजनीति गर्थ्यौँ। र जुन कुरा अथवा चमैता गाउँ विकासमा अथवा चमैता पञ्चायत तत्कालीन अवस्थामा पनि म वर्गीय सङ्गठनहरूमा रहेर काम गरेको हुँ पञ्चायतकालमै पनि। र बहुदल लागिसके पछाडि म नेपाली काङ्ग्रेस पार्टीको क्रियाशील कार्यकर्ताको रूपमा काम गर्दै आएँ।
हजुर
र काम गर्दै जाने क्रममा जुन दुई अथवा तत्कालीन अवस्थामा तिनवटा धार देखिन्थ्यो, एउटा त कम्युनिस्ट अथवा पक्ष अथवा तत्कालीन एमाले र दोस्रो पञ्चायत पक्षधर छँदै थियो र तेस्रो नेपाली काङ्ग्रेस। त्यसमध्ये नेपाली काङ्ग्रेस पार्टी सही हो भन्ने ढङ्गले हामीले अगाडि बढ्दै जाँदा कम्युनिस्टहरूको माझमा हामीले आफूलाई स्थापित गर्दै लग्यौँ। र अहिले हेर्दा अहिले पनि कम्युनिस्ट कार्यकर्ता नै धेरै देखिनुहुन्छ अथवा कम्युनिस्ट पार्टीमा आबद्ध कार्यकर्ताहरू नै देखिनुहुन्छ हाम्रो वडामा। र हामीले जो मलाई पार्टीले सिफारिस गर्यो जो वडाध्यक्ष पदमा र हाम्रो टिमलाई सिफारिस गर्यो र हामीले जनताको माझमा जाँदै गर्दा उहाँले हाम्रा कुराहरू विश्वास गर्नुभयो र आज हामीलाई निर्वाचित गराइकन यो वडाध्यक्ष पद अथवा वडामा निर्वाचित गराई र जनप्रतिनिधिको रूपमा राख्नुभएको छ र अहिलेसम्म काम गरिरहेका छौँ। मलाई बुझ्ने भनेकै इमान्दार कार्यकर्ता हो, निष्ठावान कार्यकर्ताको रूपमा मलाई जनताले बुझ्नुहुन्छ। जो एउटा जुन ड्युटी भनेको अहिले म नेपाली काङ्ग्रेसबाट निर्वाचित भए तापनि म निर्वाचित जनप्रतिनिधिले गर्ने भनेको सम्पूर्ण जनताको काम गर्ने हो भन्ने कुरा म स्थापित गरेर अहिलेसम्म रहेको अवस्था हो।
देउमाई नगरपालिका वार्ड नम्बर 2 बाट चाहिँ तपाईँ 5 जनाको एउटा सेट हुन्छ, त्यो 5 जना मात्रै सबैजना निर्वाचित हुनुभयो कि तपाईँ मात्रै आउनुभयो अध्यक्ष?
सेटै हो हजुर, सबै
सबैजना सेटलाई नै तपाईँहरूलाई विजय गराउनु भयो।
हजुर।
अब नेपाली काङ्ग्रेसको सङ्गठनको कुरा गर्दाखेरि चाहिँ कुन कुन पदमा बसेर अहिलेसम्म काम गर्दै हुनुहुन्छ?
मैले त्यस्तो अब 12औं महाधिवेशनमा म क्षेत्रीय सदस्यमा रहेर काम गरेँ। निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित भएको थिएँ र जिल्ला 14औं महाधिवेशनमा म गाउँबाट क्षेत्रीय प्रतिनिधिको रूपमा निर्वाचित भएर महाधिवेशन प्रतिनिधि लडेको थिएँ। तत्कालीन अवस्थामा म केही मतले हार्नु पर्यो र पनि म कार्यकर्ता अथवा म कार्यकर्ता नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, इमान्दार सिपाही हुँ भन्ने कुरा मैले नबिर्सिकन पार्टी पङ्क्तिमा रहेर आफ्नो कर्तव्य पुरा गरेकै कारणले सायद मलाई पार्टीले वडाध्यक्ष पद दियो अथवा उम्मेदवार बनायो भन्ने मलाई लाग्छ।
तपाईँसँगका प्रतिस्पर्धीहरू सम्भवतः तपाईँ बाहेक 2 जना हुनुहुन्छ होला देउमाई नगरपालिका सभापति पदका उम्मेद्वार, उहाँहरूसँग पनि कसरी अगाडि बढ्ने, चुनावमा भिड्ने हो कि अर्थात् सहमति गरेर जान सकिन्छ भन्ने विषयमा केही छलफलहरू चलाउनु भएको छ सहमतिको मार्ग प्रशस्त गर्नको लागि?
होइन, अहिले पनि मेरो तर्फबाट सहमति गरेर जान सकिन्छ, छलफल गर्न सकिन्छ भन्ने ढोका खुला नै रहेको अवस्था हो। म साथीहरूसँग छलफल गरेर जान सक्छु र हिजो पनि विगतका केही समय अथवा जो हाम्रो समयावधि सरेको भन्दा केही दिन अगाडि पनि साथीहरूसँग पटक पटक बसेर, जस्तो कृष्ण बरालजीसँग मैले 4 पटक जति बसेर कुराकानी गरेको छु। यसै गरेर हाम्रो दिलीप कार्कीजीसँग पनि मैले आकाङ्क्षी मध्येको दुईजना साथीहरूसँग चाहिँ बसेर आफ्ना विचारहरू आदान प्रदान गर्ने काम भएको छ र अझै पनि उहाँहरूसँग बसेर यदि एउटा देउमाई नगरपालिकामा यो समावेशी व्यवस्था स्वीकारिएको हुनाले, म एउटा जनजातिको छोरा पनि भएको हुनाले र देउमाई नगरपालिकामा बहुसङ्ख्यक जनजातिको पनि उपस्थिति भएको हुनाले त्यस क्षेत्रमा जुन एक किसिमको इलाम जिल्लामा हेर्ने हो भने सिङ्गो रूपमा हेर्ने हो भने विगतका दिनहरूलाई हेर्दा कम्युनिस्ट पार्टीमा जनजातिहरू धेरै अथवा जनजाति मत देखिन्छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसमा कम सङ्ख्यामा कार्यकर्ताहरू अथवा जनताहरूको मत देखिन्छ। यो यति यथार्थ हो र यसलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस पार्टीले पनि सिङ्गो जनजातिहरूको हितमा अथवा जनजातिहरूलाई पनि नेतृत्व सुम्पिँदो रहेछ भन्ने कुरालाई हेर्न अथवा देखाउन पनि मेरो उम्मेदवारी हो भन्ने मलाई लाग्छ। साथीहरूले यसलाई स्वीकार्नुभयो भने राम्रो पार्टीको हितमा हुनेछ र सिङ्गो अथवा बहुसङ्ख्यक जनजातिको प्रतिनिधित्व म गर्न सक्छु। र त्यति मात्र होइन, म जातिवादी कुरा गर्ने त होइन, तर पार्टीको हितमा हुने भएको हुनाले हाम्रो अथवा पिछडिएको क्षेत्र, पिछडिएको वर्गहरूको समेत मबाट प्रतिनिधित्व भएको हुनाले मलाई साथीहरूले स्वीकार्नुभयो भने पार्टीको हित हुन्छ भन्ने मलाई लाग्छ र यही कुरा म उहाँहरूलाई अनुरोध गर्छु। यही तपाईँको रेडियो मार्फत पनि म उहाँहरूलाई अझै पनि छलफल गरेर बसेर उहाँहरूसँग कुरा गर्न बस्न सकिन्छ र यदि सम्भव भयो भने बसौँ भन्न म चाहन्छु।
सहमति भएन भने त विकल्प भनेको लोकतान्त्रिक पद्धति अनुसार चुनाव नै हो।
हजुर हजुर
चुनाव गरेर भए पनि निर्धारित समयमै असोजको 9 गतेको अधिवेशनबाट सभापति पदमा निर्वाचित हुनुहुन्छ, यो कुरामा आफू विश्वस्त हुनुहुन्छ?
हजुर, एकदमै विश्वस्त छु।
हस्, धन्यवाद। निकै महत्त्वपूर्ण विषयमा जानकारी गराउनु भयो, आफ्नो कुरा राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु भवानी साम्पाङजी।
हजुर, मेरो पनि आफ्ना कुराहरू राखेर तपाईँले समय राख्न समय दिनुभएकोमा यहाँलाई हार्दिक पूर्वक धन्यवाद दिन चाहन्छु र यसै हजुरको रेडियो मार्फत सम्पूर्ण नगरवासीहरू नगरवासी क्षेत्रीय प्रतिनिधि तथा सभापति सहितका क्षेत्रीय प्रतिनिधिहरूलाई भुवानी सम्पाङ राईलाई मतदान गरेर यस नगर सभापति पदमा जिताइदिनु हुन समेत हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद। श्रोता, मैले अहिले कुराकानी गरेँ इलामको पश्चिमी देउमाई नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष साथै 14औं महाधिवेशनमा देउमाई नगरपालिकाको तर्फबाट नेपाली काङ्ग्रेसको सभापति पदका उम्मेद्वार कुशल सङ्गठक भवानी साम्पाङलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम बुद्धवाणी विशेषबाट म पनि बिदा माग्छु। हवस् त, नमस्कार।